8वटा मुद्दामा जानु छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तह गैरदलीय, अनलाइन भोटिङ सिस्टम, नेपालको संविधानको धारा 87 खारेज, किनकि 18 वर्ष उमेर पुगेर भोट हाल्न पाउने, 25 वर्ष नपुगेपछि उम्मेदार बन्न पाउँदैन प्रतिनिधि सभाको, त्यसलाई खारेज। र अर्को कुरा चाहिँ स्पष्टका साथ संवैधानिक आयोगमा राजनीति नियुक्तिको बन्द गर्ने त्यो धारा 284 खारेज। त्यसै गरेर अर्को एउटा मुद्दामा के जानुहोस् भने विदेशमा रहेका नेपालीहरूलाई पनि मतदान गर्न पाउने पूर्ण स्वतन्त्र अधिकारसहित र यो देशमा स्थायित्वको लागि यी मुद्दाहरू लिएर अबको सरकारमा तपाईँ सरकारलाई दबाब दिनुभयो, सरकारले अहिलेको संविधान संशोधन गर्यो भने देश अबको 100 वर्ष पनि कुनै फेरि अर्को आन्दोलन नभई जान्छ। अब होइन भने त के हुन्छ भने अब 84को हुने चुनाव फागुनमा हुन्छ, फागुनमा चुनाव भएर सांसद आउँछन्, संसद आएर अब जेनजीले पार्टी खोलेर 184 सिट ल्याए पनि संविधान संशोधन गर्न सक्दैनन्। जेनजी किन सक्दैनन् भने राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभा जीवित छ। अनि आठौँ बुँदामा राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुहोस् यदि तपाईँलाई चित्त बुझ्दैन।